एउटा भाइ बितेको थियो। यो तेर्सो चाहिँ 1000-1500 भन्दा धेरै गाडीहरू चाहिँ पुरै हिँडेर शोक मनाइराखेको थियो। अनि त्यो परिवारलाई चाहिँ आमाको अब शिक्षाको स्तर अनुसारको काम र त्यो परिवारलाई चाहिँ राहतहरू यहाँको मेयरले महेश चौधरीले ज्यूले चाहिँ उपलब्ध गराइदिनु भएको रहेछ। त्यो पनि राम्रो कुरा हो। अब के हुन्छ, हामी तल जान्छौँ फेरि अनि भेट्नेछौँ तल। र पानी आउन आँटेको थियो तर पानी चाहिँ लास्टमा चाहिँ आएन र आउला जस्तो चाहिँ भइरहेको छ। अब त्यो पनि हेर्नुपर्छ भरे के हुन्छ। असार साउनमा आउनुपर्ने पानी चाहिँ अहिले आइरहेको छ। यो असोजतिर पुरै दसैँमा धान काट्ने बेला झ्याउ गर्छ होला भनेर त मैले अर्को भिडियोमा भनेकै थिएँ। Hello guys, welcome to my vlog. के छ अनि साथीहरू खबर? आज पनि नयाँ भिडियोको साथमा आएको छु फेरि। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आज खास चाहिँ मेरो यात्रा कहाँसम्म भनेदेखि टक्क गिटारको तार लिन जाँदैछु म गिटार सपसम्म। अनि त्यहाँनिर गएर अब अस्ति चाहिँ बजाउँदा बजाउँदै सानो एउटा स्ट्रिङ छुटेको थियो, अनि अर्को जी पनि ल्याउनु मन लागेको छ। अब के हुन्छ हेरौँ, अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ। अनि योभन्दा माथिल्लो भिडियो चाहिँ मैले गाउँको हालेको छु, हेर्नु भएको छैन भने हेरिदिनु होला। र आज मेरो यात्रा चाहिँ त्यहाँसम्म छ। पानी माथितिरबाट चाहिँ आउन आँटेको छ, पुरै सेतो भएको छ। के हो यो पानी आउने कि नआउने, सेतो भएको छ। पानी आउँदा त कालो मैलो हुनुपर्ने। अनि घाम पनि एकदमसँगले लागिरहेको छ। ल म चाहिँ त्यो अस्तिको रोडबाट टक्कसँगले यो तलतिर जानुपर्ने छ। उहाँ तल निकै तल नै पर्छ। गाडीमा गयो भने चाहिँ झन्डै, गाडीमा गयो भने चाहिँ कति 30 रुपियाँ जति लिन्छ। तर म चाहिँ आज हिँडेर जान्छु, के गाडीबाट गइराख्नु। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र च्यानलमा मान्छेहरूले सब्स्क्राइब पनि गरिदिनु होला। अहिले यो भ्लग चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि आज शनिबार बनाउँदैछु। अब कहिले अपलोड हुन्छ सायद बा शनिबार भएर पनि गर्छु कि, अब समयले भ्याइन्जेलसम्म अब त्यही हो। अनि पानी पनि एकदम जोडसँगले असार साउनमा आउनुपर्ने पानी चाहिँ अहिले आइरहेको छ। यो असोजतिर पुरै दसैँमा धान काट्ने बेला झ्याउ गर्छ होला भनेर त मैले अर्को भिडियोमा भनेकै थिएँ र झ्याउ पनि लास्टमा गर्ला जस्तै भइसक्यो। र खासमा जेठ असारमा आउनुपर्ने पानी हो यो। अब जेठ असारमा आएन, मैले त्यो भिडियो नि हालेकै छु। सबै हामीले चाहिँ मोटरबाट रोप्यौँ भनेर भनेको थिएँ। अनि अहिले चाहिँ पुरै यो अर्कै समयमा पानी आएर यस्तो भइरहेको छ नि। पानी पनि थोरै आउँदैन, पुरैसँगले यतातिर चाहिँ पुरै जडाङ जुडुङ दिनमै 3-4 पटक आइदिन्छ। अनि फेरि डुबान यो रोड पछाडिदेखिमा यो चाहिँ हाईमा छ। अनि योसँगै उहाँ तल पिच रोड छ, उयसमा के भन्छ चोकमा, त्यो चोक चाहिँ पुरै डुबेको थियो अस्ति मैले न्युजमा हेर्दै थिएँ। अनि पुरै त्यस्तो भयो। अनि मैले अघि भनिहालेँ यो बाटो चाहिँ अस्ति 1000-1500 गाडीहरू चाहिँ पुरै त्यो जेनजीको आन्दोलनमा एउटा भाइ बित्नु भएको थियो। अनि त्यो भाइ बित्नु हुँदाखेरि चाहिँ पुरै मान्छेहरू त्यो शोक मनाएको एउटा शहीदको रूपमा त्यो गएर सबै चोकहरू यतातिर घुमाएर अनि लगेर लास्टमा अन्त्येष्टि भएछ। मैले अघि नै भनिहालेँ, अनि त्यो एउटा भाइ बितेको थियो। यो तेर्सो चाहिँ 1000-1500 भन्दा धेरै गाडीहरू चाहिँ पुरै हिँडेर शोक मनाइराखेको थियो। अनि त्यो परिवारलाई चाहिँ आमाको अब शिक्षाको स्तर अनुसारको काम र त्यो परिवारलाई चाहिँ राहतहरू यहाँको मेयरले महेश चौधरीले ज्यूले चाहिँ उपलब्ध गराइदिनु भएको रहेछ। त्यो पनि राम्रो कुरा हो। अब के हुन्छ, अब जति पनि नेपालबाट त्यसरी शहीद हुनुभयो, रेस्ट इन पिस। देश अब विकास गर्नुपर्छ र उहाँहरूको योगदानहरूलाई पनि हामीले बिर्सिनु हुँदैन। अनि त्यही हो, जतिजना बित्नुभयो के गर्नु अब। अनि अब देशमा अहिले आमूल परिवर्तन आउला जस्तो छ। जसरी युवाहरू दिनदिनै कति हजारौँको सङ्ख्यामा विदेशिनु पर्ने समस्या अब यसरी चाहिँ अन्त्य होला, हामी विश्वास गरौँ। यो पछाडि देखिराख्नु भएको चाहिँ यो दुध फ्याक्ट्री हो, दुध फ्याक्ट्री अरे सरी, फेरि दुधको यो के भन्छ फर्म हो, गाई फर्म। अनि हामी चाहिँ यहीँ आउँछौँ, नजिकै छ। मैले हजुरहरूलाई पहिले पनि निकैचोटि भनेको थिएँ। अनि त्यही हो। ल घाम चर्को यति धेरै छ नि, आम्मामा पुरै यो चैत वैशाख जस्तो भइराखेको छ दिन चाहिँ। फेरि पानी आउँदा आउँदा चाहिँ यो जेठ असार जस्तो भइराखेको छ। यो दुइटै दिन एकै दिनमा मिसेको जस्तो पुरै भइराखेको छ। अनि यस्तो अवस्थामा पनि भिडियो बनाउँदैछु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र त्यही हो। अनि यतातिर चाहिँ धान गोड्ने अहिले पुरै काम पाउँदो रहेछ मान्छेहरूले, धान गोड्ने। अनि दिनको 500 दिँदो रहेछ, खाजा खानु भात खानु एकचोटि दिँदो रहेछ। काँस फुलेपछि उहिलेको मान्छेले भन्थ्यो पुरै दसैँ आउँछ भनेर। ल अब चाहिँ टक्कसँगले दसैँ आयो भन्दा पनि हुन्छ। काँस फुलेर सबै यतातिर चाहिँ यस्तो दामी भइसकेको छ नि। ल हेर्नुहुन्छ, एज you can C भन्न चाहन्छु म चाहिँ अलिकति शीतल छ। अनि ल त्यही हो। अनि अहिले चाहिँ फेरि अगाडिको भन्दा पनि यसरी पछाडिको धेरै भिडियो देख्नुहुन्छ। अब अगाडि चाहिँ पुरै घाम आइराखेको छ, त्यही भएर धेरै बोल्नु मन लाग्दैन। अनि म चाहिँ पछाडिको भिडियो देखाउँछु, पछाडिको दृश्यहरू अगाडिको भन्दा। अनि त्यो परिवारलाई चाहिँ यहाँको महेश चौधरी मेयरले चाहिँ केही मात्रामा राहतहरू चाहिँ दिनुभएको रहेछ। अनि साथै अनि उहाँको आमाको शिक्षा अनुसारको कामहरू पनि रोजगारीहरू पनि नगरपालिकामा लगाइदिने, अनि त्यो घर परिवारले चाहिँ राहत प्रदान गर्नुभएको छ। त्यो पनि राम्रो कुरा हो। र अनि अब के गर्नु देशको लागि, मैले सायद अघि भाइ भने होला, सरी त्यसको लागि चाहिँ। खास चाहिँ उहाँ बित्नु भएको चाहिँ दाइ हो। अनि उहाँको चाहिँ फ्यामिली पनि रहेछ, एउटा बच्चा पनि रहेछ। अनि अब रेस्ट इन पिस भन्न चाहन्छु त्यो दाइलाई चाहिँ। अब के गर्नु, नहुनुपर्ने घटनाहरू घटिहाल्यो। That's why साथीहरू, अब के गर्नु, देशमा परिवर्तन ल्याउनुपर्छ, आमूल परिवर्तन ल्याउनुपर्छ हामी जेनजीहरूले नै। म पनि जेनजीमै पर्छु, तर हाम्रोतिर चाहिँ खोइ अस्ति आन्दोलन भएको थियो, केटाहरू त गयो, त्यही पनि अब सरी म चाहिँ जानु सकिनँ। अब बार पो थियो सायद, यतातिर चाहिँ फेरि अर्कै बार अर्कै समय भएको थियो क्या, त्यही भएर पनि अलिकति जानु पाइएन। खास कारण भनेको चाहिँ नत्र भए चाहिँ जाने थियौँ। अब के गर्नु, फेरि यतातिर चाहिँ मैले मासतिरको भिडियो हाल्दैछु, माथि अर्को भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला। ऊ त्यो पर नगरपालिका छ, त्यो नगरपालिका चाहिँ पुरै फोरेर डाङडुङ त्यहाँभित्र भएको चामलहरू अनि यही तेर्सी हिँडेको मान्छे खास चाहिँ त्यो खाद्यान्न संस्थानको जति पनि मान्छेहरू थियो यो बाटो हिँडेको खास चाहिँ तिनीहरू। अनि यो बाटोबाट यति मान्छेले 12 बजीसम्म सामान ओसारे कि अनि त्यसपछिबाट सबै कुराहरू त्यसो गरेर अहिले चाहिँ जति पक्रिँदैछ अरे त्यो मान्छेहरूलाई सबै उयोहरूले के भन्छ अरे त्यहाँको नगर प्रहरीहरूले। ल त्यही हो। अनि त्यसो नगर्दाखेरि पनि गुड हुन्थ्यो जस्तो लाग्छ मलाई I think. अनि अब त्यही हो, कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनु होला है। ल अनि आज चाहिँ मैले माइक बिना भिडियो बनाउँदैछु। अनि अरू बेला पनि खासै म माइक त प्रयोग गर्दिनँ र पनि म चाहिँ डाइरेक्ट यति आज चाहिँ म बनाइराखेको छु। अनि कस्तो लाग्छ ल, काग पनि यति नजिक नजिक आएछ ल। अनि यो बाटोबाट मान्छेले अस्ति कति 3:30 बजीदेखि मलाई लाग्छ कति 12 बजीसम्म होला सायद। अनि अब त्यहाँ कति युवाहरू चाहिँ असर पनि थियो गाउँमा। अनि त्यहाँको गाउँको अलिकति बुद्धिजीवी व्यक्तिहरूको उयसबाट के भन्छ अरे माध्यमबाट चाहिँ कति सामानहरू चाहिँ फिर्ता पनि भएछ। अनि कति चाहिँ फिर्ता पनि हुन सकेन। अब 2-3 बोरा लानेहरूले त कसरी फिर्ता गर्ने होला। अनि त्यही हो, एउटै घर परिवारबाट पनि मैले भनेको सुन्दै थिएँ कि कति 123 22 त्यसरी मैले भनेको थिएँ नि त अर्को भिडियोमा, मान्छेले रिक्सा रिजर्भ गरी गरी लगेको छ भनेर भन्दै थिएँ। अनि त्यसरी लगेको त अनि भइहाल्छ नि त, त्यही भएर। ल त्यही गाइस, अब हामी तल जान्छौँ फेरि अनि भेट्नेछौँ तल। त्यही हो। अनि गाडी पनि आउँदैछ, स्कुलको बस रहेछ माथिबाट आएको चाहिँ त्यो। यो पहिले चाहिँ यो बाटो खासै हिँड्दैन, अब चाहिँ एकदमसँगले गाडीहरू पनि यो बाटो, मोटरसाइकल पनि यो बाटो, धेरै बाटो हिँड्छ। म चाहिँ अब धेरै बोल्दिनँ, त्यही हो कुराकानीहरू चाहिँ। अनि अब जान्छु उतातिर। अनि म धेरै भिडियो बनाउँदिनँ, अघि नै भनिहालेँ, पानी आउला जस्तो भइरहेको छ र उतै गएर भेटौँला। ओके ल।
A few moments later.
Okay guys, त्यही हो, म चाहिँ अलिक माथि आइपुगेको छु फेरि पनि। अनि त्यही हो, गिटारको तार लिन गएको थिएँ आज चाहिँ म। अनि लास्ट स्ट्रिङ चाहिँ चुटेको थियो, अनि बजाउँदा बजाउँदै गइगयो फेरि। अनि अर्कोमा जी पनि ल्याएको छु दुइटा। अनि गिटार सिकियो मजाले, जे भए पनि बेसी कुराहरू बेसी भन्दा चाहिँ अलिक माथि नै गइयो। अनि मैले चाहिँ मान्छेको प्यासन हुनुपर्छ, त्यो भएर पनि हो। अनि मैले चाहिँ गिटार सिकिसकेँ। अब त्यति चाहिने जति त अब प्रोफेसनल तरिकाले फेरि गिटारको पनि पार्ट हुन्छ, लिडिङ हुन्छ, अब प्याटर्न बजाउने हुन्छ कतिले, अब त्यो हुन्छ। अहिले चाहिँ म लिड सिक्दैछु खास भन्ने हो भने चाहिँ। अनि त्यही हो, गएँ पानी आउला जस्तो भएको थियो र त्यही भएर मैले चाहिँ भ्लग नबनाइ गएको। लास्टमा चाहिँ पानी आएन। अनि भ्लग बनाउँदै भ्लग बनाउँदै फर्किँदैछु। अनि कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि मैले गिटार सिकेको पनि एउटा फाल्टै भिडियो ल्याउँछु होला सायद, त्यो एउटा स्टोरी नै छ त्यो स्टोरीको चाहिँ। अनि म चाहिँ अस्तिकै बाटोबाट फर्किँदैछु। ए हेर्नुहोस् त ल, कस्तो घाम लागिरहेको छ। मैले चाहिँ छाता ओढेर आएको थिएँ, त्यही भएर मात्रै हो। ल त्यही हो साथीहरू, भिडियो चाहिँ यस्तै रहन्छ आजलाई। ओके ल अगाडितिर अब चाहिँ फेरि फर्किँदैछु मासतिर घरतिर। अनि सामान किनेँ। अघि चाहिँ मैले भिडियो खास बनाइनँ, किनभने मासतिरबाट काहीँ नभए गाडाङगुडुङ गरेर पानी आउन आँटेको थियो, तर पानी चाहिँ लास्टमा चाहिँ आएन। र आउला जस्तो चाहिँ भइरहेको छ, अब त्यही पनि हेर्नुपर्छ भरे के हुन्छ। अनि त्यही हो, कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। अहिले यतातिर धेरै यतातिरको अवस्था र मौसम भन्नुपर्दाखेरि धेरै मात्रामा पानी आइरहेको छ। यतातिर चाहिँ यस्तो अस्ति त उयो यस्तो तल मैले उयो पर तल त झन् त्यहाँ एउटा पिच रोड मेन रोडमा त झन् पानीको दल छल भएर पुरै घुँडाभन्दा बाइकहरू त डुब्ने जस्तो पानी मैले एउटा न्युजमा देख्दै थिएँ। अनि यतातिर चाहिँ अहिले सबै कुलहरू पनि भरेर उल्को भइरहेको छ। अनि त्यस्तै छ यतातिरको खबरहरू चाहिँ भन्दाखेरि ल। अनि मैले चाहिँ टक्कसँगले अहिले घाम लागिरहेको छ किन भने होला सायद मैले छाता ओढेर हिँड्दैछु। अब घर पनि आउन लागिसकेको छ, नजिकै छ। अनि भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। सुरुमै र दोस्रोचोटि तिन चारचोटि भनिसकेँ। ल त्यही हो, मैले चाहिँ पहिले यो स्कुल भनेको थिएँ, तर यो स्कुल चाहिँ होइन रहेछ, स्कुल जस्तै खोइ के चाहिँ रहेछ खास चाहिँ यहाँनिर। अनि अस्ति यो बाटो चाहिँ अब मैले पनि न्युजमा देखेको, म त्यतिखेर ठ्याक्कै भन्नुपर्दाखेरि घरमा थिएँ, देख्नु पाइनँ। यो बाटो चाहिँ अस्तिर चाहिँ त्यो जुन जेनजी आन्दोलनमा बितेको एउटा भाइ सिराको पनि थियो, अनि त्यो भाइको सम्झनामा चाहिँ पुरै रोड चारैतिर चोकहरू घुमाएर अनि यो साइडहरूमा सबैतिर लगेर देखाएर पुरै अब त्यो के भन्नु धेरै मान्छेको बिचमा उयो गरिराखेको थियो रहेछ। त्यो लास चाहिँ घुमाएको यताउता। अनि अब के गर्नु, सायद घोषणाको रूपमा होला सायद मलाई लाग्छ। ल एकछिन शीतलमा बसेँ मैले, तलतिरबाट आएको थोरै चरा घाम छैन, हेर्नु न आकाश पुरै सेतो देखिराख्नु भयो होला। यो बाटोबाट हजारभन्दा धेरै गाडी हजारभन्दा धेरै गाडीहरू थियो क्या। जिब्रो पनि के के हुन्छ बोल्ने बेलामा, यो खस्रो कुरा खाएपछि त्यस्तै हुँदो रहेछ क्या, त्यही भएर। अनि धेरै चर्को चाहिँ छाता ओढेर हिँडिरहेको थियो छायामा, हेर्नुहोस्। आज शनिबार बनाउँदैछु है भिडियो, अब कहिले अपलोड हुन्छ सायद आजै हुन्छ, नत्र भोलितिर चाहिँ होला। हेट त मैले अस्तिर त्यो भिडियोमा पनि देखाएको थिएँ। यो फेरि म लर्ड बुद्ध क्याम्पस नजिक आइपुगेँ। यतातिर पनि खोइ के क्याम्पस हो, यहाँ पनि रहेछ 12 सम्मको। अनि अब म चाहिँ आइपुग्न लागिसकेँ। अघि यतातिर झर्दा छाता बिना झरेको थिएँ, यस्तो गर्मी न अलिअलि त कुदेको नि म झन्। यो मासतिरबाट हेर्नु न पुरै सेतो, बादल पनि कालो हुनुपर्ने पानी आउने बेलामा त पुरै सेतो फुस्रो न फुस्रो घाम पनि के साह्रो चर्को लाग्यो। खालको पानी सायद मलाई लाग्छ आउँदैन रहेछ क्या, त्यही भएर यस्तो भएको खास चाहिँ, नत्र भए त पानी आइहाल्थ्यो, कालो मैलो भएर आएको भए। मैले अघि यो पर यति ठुलो हिले देखेको थिएँ, पानी यतातिर पऱ्यो भर्खर सुरु भएको छ। अब माछा कति पाइन्छ पाइन्छ, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ माछा धेरै पाइन्छ यो पानी परेको समयमा चाहिँ यतातिर। अनि पोहोर एउटै कुलोबाट मान्छेहरूले एक ट्र्याक्टरभन्दा धेरै माछा मारे, कति बेच्यो पुरै माछा त। त्यो उयो के भन्छ अरे, आकाशबाट पानी झरेको भन्दा उल्टो अब टुङ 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 पुरै असिना झरेको जस्तो, उयो पनि के भन्छ अरे त्यो सम्हालेर पनि नसक्ने क्या, लाएर पनि त्यति धेरै हिले त्यो कुकुर नयाँ नयाँ खालको माछा पाइँदो रहेछ त्यतिर त। अनि त्यो खालको माछा मात्रै हाम्रोतिर चाहिँ बाढतिर चाहिँ अलिक अर्को अर्को टाइपको माछा पाउँछ। अनि यतातिर चाहिँ माछाहरू पनि के के खालको नाम भएको यताको मान्छेहरूले मात्रै चिन्दो रहेछ। अस्ति बसेको थिएँ म यहाँनिर, अस्ति हामी तिनजना, म एक्लै त होइन। अझै छाता छ, अलिक माथि गएर बसौँ होला। हिँड्दैछु अब, अझै पनि बाँकी छ, उहाँ माथि पुग्नुपर्छ। पुरै रिक्सामा चढेर परबाट जाने भएदेखि त 30 रुपियाँ लिन्थ्यो, त्यति टाढो पो छ त, निकै टाढो छ क्या, झन्डै आधी घन्टा लाग्दो होला सायद। अनि मैले 12 क्लासको इक्जाम के अरे 12 क्लासको फाइनलको इक्जाम दिँदाखेरि पनि यही बाटोबाट गएको थिएँ त्यतिखेर। अब त्यो 7 बजे कति 8 बजीदेखिको थियो, 7 बजे नै हिँड्यो, हतार हतारको मान्छेको भिड त्यही न, फेरि कहिले त सिम्बल नपरै नभएको जस्तो नपाइने, कहिले कहाँ कहिले कहाँ सबै कोठै बिठे सर्नुपर्ने दिनै पछि, त्यही भएर कता हो कता न थेट आम्मामा कम्ता बिजोग भएको त्यो दिनलाई त म अहिले चाहेर पनि सम्झिन चाहन्न खास चाहिँ भन्ने हो भने। त्यति दुःखले 12 को इक्जाम जे पनि पास भइयो। अनि अब सर्टिफिकेट पनि कहिले आउने थाहा भएन। अफ हेट गर्मी चाहिँ उखुमै भयो क्या यहाँनिर। अब अलिक माथि गएर भेट्नेछौँ है त फेरि। ल ए यहाँतिर चाहिँ यसरी माछा थापिराखेको छ, डाङडुङ बनाएर लगेको छ पुरै उयोले खोलाले। मान्छेहरू बाइकबाट आउने र जाने टुङ टुङ भइरहेको छ यस्तो यो पानी आउने बेला। नि मैले अस्तिर भनेको थिएँ नि सायद तपाईँहरूलाई, अस्तितिर मैले अर्को भिडियोमा भनेको थिएँ थाहा होला। मलाई लाग्छ त्यतिर सानो हुन्छ भने कि हेर्नु त यहाँनिर अहिले 4 मान्छेभन्दा गहिरो छ, यति ठुलो उयो भएको छ क्या पानीले डुबान पुरै। तराई अलिक धेरै ठुलो पानी पर्ने पनि खतरा डुबान हुने थियो रहेछ। यहाँनिर चाहिँ माछा थापेको थिएँ, मान्छेहरू हेरिरहेको छु त्यहाँ। अब म पनि जानु पऱ्यो है त, कति परेछ गाडीहरू आएको छैन सायद। उहाँ तल अलिअलि परेको रहेछ छ नि यार, ठुल्ठुलै माछा हुनु त। अघि मैले यहाँनिर यति ठुलो हिले देखेँ नि यहाँ अलिक तल्लोकोमा, धेरै पुरै छोडिदिउँ न कति ठुलो माछा थियो भनेर त त्यति ठुलो पो देखेको त मैले त। केही दिनमै आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन मलाई एकल फोन गर। यहाँ चाहिँ अस्ति त्यो माटो थुपारेको मैले भनिहालेँ, त्यो मासतिर त्यो न उयो क्या नलीहरू के भन्छ अरे, त्यस्तो सफा गर्दाखेरि को हो यो खास चाहिँ। अनि ल त्यो म चाहिँ अलिकति यहाँ शीतल भएर बसेको छु। उफ, घाम पानी आउला जस्तो भएर पनि कति धेरै लागेको छ। अनि योभन्दा माथिको भिडियो चाहिँ मैले गाउँको हालेको छु, हेर्नु भएको छैन भने हेरिदिनु होला। अनि अब मैले गिटारको कुरा गरिहालेँ, म कुनै दिन यस्तो दामी एउटा गीत गाएर पनि सुनाउँछु हजुरहरूलाई, कस्तो लाग्छ त्यतिखेर पनि यसो प्रतिक्रिया दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। म रोडको छेउमा बसिरहेको छु अहिले। यो चाहिँ पहिले निकै पहिले रोपेको थियो रहेछ, यो चाहिँ चाइना कम्पनीले कहाँबाट रोपेको भनेको सुनेको थिएँ मैले, यो चाहिँ रोपेको रहेछ, एकदम ठिक भयो। ल अनि म चाहिँ यहाँ बसिरहेको छु अहिले एकछिन शीतलमा यो रोड छेउमा। अनि गिटार कुरा गरिहालेँ, म पछि ल्याउँछु त्यो चाहिँ एउटा दामीसँगले गीत चाहिँ गाएर सुनाउँछु हजुरहरूलाई। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र मैले त्योभन्दा अगाडि चाहिँ गाउँको भिडियो हालेको थिएँ, हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। अनि कस्तो लाग्छ त्यहाँ पनि कमेन्ट गरिदिनु होला। अनि आगामी दिनहरुमा अझ राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु। अनि त्यही हो। ल गाइजहरू, अब म चाहिँ उठेँ, अब म चाहिँ जान्छु। एकछिन बसिहाल्यो, अब घर पनि आउन लागिसक्यो। ल अब चाहिँ छाता मैले मारेँ है त एकछिन। हेट, यो यसलाई चाहिँ पुरै शीतलमा राख्नु पर्ला क्या यो मोबाइललाई चाहिँ, किनभने तातिन्छ नि त भिडियो बनाउँदा। लिने भने फेरि कस्तो घाम पनि लागिरहेको छ। अनि पानी पनि माथितिरबाट कहीँ नभएको घनाघोरसँग ल्याउन आँटेको छ। अस्ति यस्तो कुन महिना भन्दाखेरि जेठ असारतिर चाहिँ पानी आएन, साउनतिर। अहिले भदौमा पनि होइन, असोजमा चाहिँ दसैँको बेला चाहिँ पानी आएर उल्का त्यतिखेरको समयको पानी चाहिँ अहिले आउँदैछ। अब हेर्नु धानहरू काट्नको लागि यति प्रब्लम गर्छ यसले, कहिलेसम्म आउँछ अब हेरौँ। अनि त्यही हो। ल घाम धेरै छ, अलिक माथि गएपछि भेट्नेछौँ है त फेरि। ल ओके गाइज, फाइनली म चाहिँ फेरि आइपुगेको छु अघिको ठाउँमा। अनि सामानहरू किनियो, त्यही हो। मैले चाहिँ अनि अघि नै भनि पनि हालेँ। अनि जिरा कति इको ल्याएको छु दुईवटा तार। अनि अघिको ठाउँमा आएर भिडियो यिनी हुँदैछ फेरि पनि। अनि यहाँनिर चाहिँ ल त्यहाँ घरहरू बनाउँदैछ, यहाँनिर चाहिँ अलिकति देख्न सक्नुहुन्छ मान्छेहरूले त्यहाँ अर्को तला थपेको। अनि ल त्यही यतातिरको ओभरअल कुराहरू भन्नुपर्दा। अनि आजलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। भिडियो छोटो छोटो छ, मन परेमा लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। ल त्यही हो साथीहरू, आजलाई भिडियो यति नै। अर्को नेक्स्ट भ्लगमा भेटौँला। See you next vlog.